हेलो नमस्ते सबैजनालाई। आज वैशाखको 8 गते शनिबार। शनिबार भने पछाडि सबैजनालाई रमाइलो लाग्छ हैन। यो चाहिँ मेरो रोज अलिअलि फुल्दैछ है, कुनै चाहिँ यहाँ फुलेर उ भइसकेको छ है। यहाँ फुल्न आँटेछ। यो करबिरको पुरा कोपिलै कोपिला लागिरहेछ। यो चाहिँ नि सागहरू, फर्सीहरू अस्ति नै मैले रोपेको थिएँ। यो फर्सीहरू चाहिँ नि ठुल्ठुलो हुँदैछ। साग पनि टिप्नु पर्नेछ, राम्रो भइरहेछ। आज शनिबार चाहिँ अब हामी यो भाले चाहिँ अस्ति मेरो बुढोले ल्याउनु भएको 5 दिन जस्तो भइसक्यो। अनि यसले खानेकुरा त्यति साह्रो खाँदैन नि त, अनि दुब्लाउन लागिसकेको छ यो। अब त्यही भएर यसलाई आज बनाउनु पर्छ यसको तरकारी। भाले चाहिँ मजाको छ है। के गरे हो? खै बास त एकचोटि बास त। यसको खानेकुराहरू हेऱ्यो, यो खानेकुरै खाँदै खाँदैन। खोइ के दिन्थ्यो कि यसलाई पहिलाको ठाउँमा मकै भात गहुँ के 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 दिइरहेछु, खाँदैन यो मोरा। अहिले चाहिँ हामी कुखुरा भुटाउनलाई पानी उमाल्दैछौँ होइन। पानी उमालिसके पछाडि कुखुरा भुटाउनु पर्ने हुन्छ। भए भरको झ्यास जुस सब बालिदिने हो। हामी चाहिँ तेल थोरै राखेर पकाउँछौँ कि धेरै चिल्लो खाँदैन कि, चिल्लो चिल्लोहरू त्यति साह्रो खाँदैन हामीले। अब चाहिँ मसलाहरू हाल्ने बेला भइसक्यो। मेरो चाहिँ लोकल कुखुराको टाउको चाहिँ मेरो फेभरेट हो होइन। अनि यो चाहिँ मैले खान्छु प्रायः जसो, यो त बुढोलाई पनि दिन्छु है। अनि यो खुट्टाहरू यस्तो यस्तो छ, कसलाई मनपर्छ त्यस्तो यस्तो। अब चाहिँ झोल हाल्ने बेला हुन लाग्यो है। यहाँ एकजना मान्छे चाहिँ यहाँ चाख्दै हुनुहुन्छ।
यसो चाख्दैछु कस्तो भएछ, भान्सेले चाख्नु परिगयो नि। 2081 सालको चैते दसैँ छोरी चेली खुवाउने भनेर आज कुखुरा काटेको साइलाले।
को भात? अनि दिदीलाई चाहिँ चाख्नलाई दिएको, खै नुन खुर्सानी लगाइलाने पनि।
सबै कुरो ठिक छ।
ल अब झोल हाल्छु है म। अब अहिले चाहिँ मैले यहाँ रगती पकाउन लागेको छु है, भालेको रगती। मेरो बुढोको गाउँतिर चाहिँ रगती झोलवाला बनाउनुहुन्छ क्या।
यो कुखुराको पखेटा अनि खुट्टाहरू अनि त्यो भित्रको आन्द्रा भुँडीहरू अनि त्यो कलेजो के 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 हालेर हाल्नुपर्छ। रगती चाहिँ झोलवाला, पहिले फर्स्टमै लेमन निचार्ने कि चाहिँ छुच हालेर बनाउनु पर्छ, झोल हुन्छ होइन। हाम्रोतिर त त्यस्तो बनाउँदैन थियो, तर आजकल खाँदा खाँदा मिठो लाग्छ मलाई पनि। अब यस्तो मसलाहरू हाल्ने, त्यसपछि झोल रगती हाल्ने। यो चाहिँ लेमन राखेको रगती हो होइन, रगत हो। अब यो चाहिँ यसमा अब यो मासुहरू पाक्न लागिसक्यो। अब यसमा स्वात्त हालिदिनुपर्छ, अनि त्यसपछि पकाउनुपर्छ फेरि। अमिलो अमिलो परेको हुन्छ है यो चाहिँ। अहिले चाहिँ रगती उम्लिरहेछ है मजाले, अब पाक्न आँट्यो यो पनि। मासु पाकेर राखिसक्यो। अब रगती यहाँ पकाउँदैछु। अहिले चाहिँ हावा चलिरहेछ कि यस्तो भएर चाहिँ। ल हेर्नु त मेरो इस्कुसको ऊहरू पनि ल हेर। ओहो, यहाँ चाहिँ मैले बार लगाएको छु, अलिकति साह्रो भएको छ, त्यही पनि पाकिसक्यो के। अब भित्र चाहिँ ढिँडो पकाउँदैछ अब, अनि मासु र ढिँडो खाने। अब हाम्रो रगती रेडी भयो। यसमा पनि धनियाँ राखिदिउँ, हरियो खुर्सानी काटेर राखिसक्यो, ठिक्क भयो। अब यो चाहिँ नि ढिँडोसँग खान ठिक्क हुन्छ क्या, चट्ट परेको हुन्छ नि त, अलिअलि अमिलो अलिअलि पिरो पिरो परेको चट्ट परेको हुन्छ क्या। ल है त हजुरहरू, अहिले पछि हामी खान्छौँ है त, अनि सानो भिडियो बनाउँछु। ल अहिले चाहिँ अब हाम्रो सबै खानाहरू रेडी भइसक्यो होइन, हामी चाहिँ खाना खान लागेका छौँ। यहाँ ढिँडो, यो फर्सीको तरकारी हो, साग, अचार, रक्ती है, अनि यो तरकारी भयो। खाना चाहिँ अहिले लास्टमा अलिकता खानुपर्छ। ल है त हजुरहरू पनि खानु होला, मिठो मिठो स्याटरडे मनाउनु होला। Bye bye.